क्यारियर बनाउँदा फन्डामेन्टल्स अफ नलेजको ध्यान दिनुहोस् है। फन्डामेन्टल्स अफ नलेज भनेको के हो, म हजुरलाई भन्छु। हरेक फिल्डमा, जुन फिल्डमा हजुरले जानु चाहनुहुन्छ, जुन डोमेनमा जान चाहनुहुन्छ, त्यसमा चाहिँ फन्डामेन्टल्स अफ नलेज पहिला फोकस गर्नुहोस्। बेसिक्स, त्यसको प्रिन्सिपल चाहिँ फोकस गर्नुहोस् जुनसुकै करियरमा। फर इक्जाम्पल हजुरले लिन सक्नुहुन्छ डिजिटल मार्केटिङ। म दुईवटा इक्जाम्पल दिन्छु, डिजिटल मार्केटिङ र प्रोग्रामिङको। फर्स्टमा डिजिटल मार्केटिङको इक्जाम्पल लिउँ है। डिजिटल मार्केटिङ आजकल हेऱ्यो भने हजुरले नेपालमा हेर्नुहोस्, इन्डियामा हेर्नुहोस्, all over the world starting कहाँबाट गर्छन्? एफिलिएट मार्केटिङ सिक्नुहोस्, पैसा यसरी कमाउनुहोस्, लिङ्क यहाँ जोड्नुहोस्, त्यहाँ जोड्नुहोस् होइन। सोसियल मिडियादेखि स्टार्ट गर्छन्, फेसबुक एडदेखि डाइरेक्टली स्टार्ट गर्छन्, एसइओबाट स्टार्ट गर्छन्। हो, यो डिजिटल मार्केटिङको अन्डर आउँछ, तर यो राम्रो तरिका होइन है डिजिटल मार्केटिङ सिक्ने। डिजिटल मार्केटिङ सिक्नुको राम्रो तरिका के हो? फन्डामेन्टल्स चाहिँ क्लियर गर्नुहोस्। जुनसुकै फिल्डमा आउनुहोस्, डिजिटल मार्केटिङ होइन, फन्डामेन्टल्स चाहिँ बेसिक क्लियर गर्नुहोस्। फर इक्जाम्पल हामीले चाहिँ 10th क्लासमा बायोलोजी पढ्छौँ है, होइन, त्यसको बेसिक्स पढ्छौँ, फन्डामेन्टल्स पढ्छौँ, बल्ल चाहिँ हामी चाहिँ त्यसरी चाहिँ अगाडि बढ्छौँ। तर चाहिँ हामीले होइन अब डिजिटल मार्केटिङमा धेरै पैसा कमाउन सकिन्छ होइन, यो स्किल सिकेर त्यही भएर डाइरेक्टली हामी चाहिँ affiliate marketing, Facebook ad run गर्छौँ होइन, डाइरेक्टली चाहिँ हामीले चाहिँ ब्लग नै स्टार्ट गरिदिन्छौँ। तर त्यसको चाहिँ फन्डामेन्टल्स पढ्नुपर्छ क्या डिजिटल मार्केटिङको फन्डामेन्टल्स। इक्जाम्पलको लागि मैले भन्न खोजेको हो, धेरै कुरा आउँछ क्या। फर्स्टमा एकदमै इम्पोर्टेन्ट कुरा कन्ज्युमर साइकोलोजी, मान्छेले होइन कस्टमरले चाहिँ कसरी सोचिरहेछ। मार्केटिङ के हो, हजुरले चाहिँ आफ्नो प्रोडक्ट होइन मार्केटमा ल्याउनु भएको छ होइन, त्यसलाई चाहिँ प्रमोट गरिराख्नु भएको छ डिफ्रेन्ट च्यानल्सदेखि। पहिला चाहिँ होइन न्युज पेपर, रेडियोहरू, अहिले चाहिँ डिजिटली, त्यही भएर मोबाइलहरूमा होइन, मोबाइलहरूमा, टिभीहरूमा, स्मार्ट टिभीहरूमा हामीले चाहिँ धेरै प्रचारहरू हेर्छौँ होइन, हजुरको युट्युब, सोसल मिडिया प्लेटफर्महरूमा हो त्यो मार्केटिङ गर्नु होइन, डिजिटली प्लेटफर्म युज गरेर त्यसलाई चाहिँ डिजिटल मार्केटिङ भनेको हो। यसको सिक्नुको फर्स्ट चाहिँ होइन फन्डामेन्टल्स क्लियर गर्नु। फन्डामेन्टल्स मैले भने हजुरलाई चाहिँ जस्तो कन्ज्युमर साइकोलोजी, मान्छेले कसरी सोचिरहेको छ। फर इक्जाम्पल रियल इस्टेटको बिजनेस छ होइन, मैले चाहिँ यो एड हालेँ भने कस्टमरले कसरी सोध्छ, घर किन्दा कसरी कति पटक सोध्छ होइन, घर त कसैले घरिघरि किन्दैन, एकै पटक हो दुई पटक हो किन्ने, त्यसको लागि धेरै एमाउन्ट चाहिन्छ। अब त्यो मान्छेले कसरी चाहिँ सोध्छ कस्टमरले, त्यसको थट प्रोसेस। अहिले चाहिँ हजुरले चाहिँ एड रन गर्ने होइन, अहिले चाहिँ थट प्रोसेसमा फन्डामेन्टल्स आफ्नो बिल्ड गर्नुहोस् त्यो क्याम्पेन रन गर्नुभन्दा पहिला। त्यसै गरी हजुरको इ कमर्स स्टोर छ होइन, त्यस कन्ज्युमर साइकोलोजी बुझ्नु यो एकदमै राम्रो हो, यसैमा छ। अनि चाहिँ टेस्टिङ, डिजिटल मार्केटिङ होइन डिफ्रेन्ट डिफ्रेन्ट टेस्टिङ हुन्छ, कुन चाहिँ पर्फर्म बेस्ट गरिरहेछ त्यसलाई चाहिँ अन गर्ने, कुन चाहिँ पर्फर्म बेस्ट गरिरहेको छ त्यसलाई पाउस गर्ने होइन, किनकि बजेटहरू त्यस्तै फ्लस भइहाल्छ। त्यही भएर चाहिँ टेस्टिङ, यो सब कुराहरू फन्डामेन्टल्समै पर्छ। क्लाइन्टलाई पिच गर्दाखेरि होइन के भन्ने, केस स्टडी कसरी तयार पार्ने होइन, कुन कस्टमरले के चाहिरहेको छ, लिड जेनेरेसन के हो मागिरहेछ, त्यसको मतलब के हो होइन, पर्सेन्टेज मलाई यति लिफ्ट चाहियो भनेर चाहिँ त्यो के हो, यो सबै कुरा थाहा हुनुपर्छ। अनि डिजिटल मार्केटिङ कम्पनीले किन युज गर्छ, ट्रेडिसनल मार्केटिङ भन्दा किन कसरी चाहिँ डिफ्रेन्ट छ होइन, हामीले चाहिँ क्याम्पेन कसरी स्ट्रक्चर गर्ने होइन, बेसिक बेसिक कुराहरू, यो सबै कुराहरू हजुरलाई चाहिँ थाहा हुनुपर्छ फन्डामेन्टल्स अफ मार्केटिङ। कुनै फिल्डमा जानुभन्दा पहिले केस स्टडी कसरी तयार पार्ने, रिसर्च कसरी गर्ने, कन्ज्युमरको साइकोलोजी कसरी बुझ्ने। एउटा इक्जाम्पल लिन सक्नुहुन्छ, हेयर ट्रान्सप्लान्ट, मान्छेले कसरी चाहिँ सोध्छ, हेयर ट्रान्सप्लान्टको फेसबुक एड रन गर्दै हुनुहुन्छ भने मान्छेले कसरी सोध्छ, हो यो कपाल अब आएको छैन नयाँ कपाल, मान्छेले तुरन्तै सोध्छ नि, इमिडिएट रियाक्सन, यो सेफ छ कि नै होइन, यसको ड्रब्याक्सहरू के के छ होइन, सेफ छ कि नै भनेर पछि के प्रब्लम आउन सक्छ, कसरी चाहिँ यसलाई केयर गर्न सकिन्छ, यो सबै हजुरले चाहिँ यो सबै रन गर्नुभन्दा क्याम्पेन भन्दा यो सबै चाहिँ थट प्रोसेस लिएर आउनुपर्छ। यो फन्डामेन्टल्स अफ मार्केटिङ, यसमा चाहिँ म दुईवटा बुक रिकमेन्ड गर्छु होइन, Truth Lies and Advertisement, यस्तै के नाम छ होइन हजुरको जोन स्टिलको, अनि अर्को चाहिँ ओगल्भी अन एडभर्टाइजिङको। अरू एउटा कोर्स म रिकमेन्ड गर्छु सेनेटर वीरन एड्सको, ओबे समदको फन्डामेन्टल्स अफ मार्केटिङ, त्यो गरे हुन्छ। त्यस्तै गरी हजुरको अर्को इक्जाम्पल म दिन्छु फन्डामेन्टल्स अफ प्रोग्रामिङमा, फन्डामेन्टल्स अफ प्रोग्रामिङ होइन हजुरको चाहिँ क्लियर हुनुपर्छ, बेसिक चाहिँ क्लियर हुनुपर्छ, मतलब लुप्स, भेरिएबल, अपरेटर्स होइन, हजुरको चाहिँ फङ्सन्स, अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ, यो सबै बेसिक्सहरू थाहा हुनुपर्छ होइन। पाइथन हो, सी हो, सी प्लस प्लस, यो बेसिक कुरा सेम हुन्छ, लेख्ने तरिका ग्रामर मात्रै फरक हुन्छ। फर इक्जाम्पल हजुरले एउटा गाडी चलाउन सक्नुभयो भने सपोज स्प्लेन्डरको हजुरलाई चाहिँ कति टाइम लाग्छ त एफजेड चलाउन होइन, त्यही हो फन्डामेन्टल्स अफ नलेज एकदमै क्लियर हुनुपर्छ होइन। यो नेगेसन, अफर्मेसन एन्ड मेथोडोलोजीको प्रिन्सिपलमा चाहिँ आउँछ होइन हजुरले चाहिँ क्यारियर बिल्ड गर्दाखेरि। त्यही भएर फन्डामेन्टल्समा धेरै फोकस गर्नुपर्छ। जस्तो मैले मार्केटिङमा भने होइन, कन्ज्युमर साइकोलोजी, कन्ज्युमरले कसरी चाहिँ सोध्छ होइन, यो चाहिँ अनगोइङ हो है। यो टेस्टहरू गऱ्यो भने दुईवटा भर्जन टेस्ट गर्ने, कुन चाहिँ पर्फर्म गरिरहेछ बेस्ट, कुन चाहिँ पर्फर्म गरिरहेको छैन, त्यही अनुसार चाहिँ क्याम्पेनहरू अगाडि बढाउने, स्केल गर्ने।
यो चाहिँ फन्डामेन्टल्स अफ नलेजको।